बागमती प्रदेशसभामा आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पेश गरेको कार्यक्रम सभामा प्रस्तुत गरेका हुन्। कार्यक्रममा पारदर्शी तथा प्रविधिमैत्री सेवा, सार्वजनिक खर्च न्यूनीकरण, कृषि आधुनिकीकरण, सुलभ स्वास्थ्य र शिक्षालाई प्राथमिकता दिइएको छ। नयाँ सडक ट्र्याक नखोल्ने तथा हेल्लो मुख्यमन्त्री कार्यक्रम सञ्चालन गर्ने नीति पनि समेटिएको छ। नीति तथा कार्यक्रमलाई सत्तापक्षले महत्त्वपूर्ण र उपलब्धिमूलक भनेको छ।
नेपाली कङ्ग्रेस र एमालेको दुईटा पार्टीको मिलनबाट सरकार बनेको छ। यसले दुवै पार्टीका आफ्ना घोषणापत्र अनुसारका मोटा मोटा कुराहरूलाई समावेश गरिएको छ र यसले धेरै धेरै लेख्नुभन्दा नि थोरै लेखेर विशेष गरेर शिक्षा, स्वास्थ्य, खानेपानी, वातावरणीय र पूर्वाधार यसमा यसले विशेष प्रायोरिटी दिएको छ। यसपटकको नीति तथा कार्यक्रममा बजेट सोअनुसार हामीले गर्छौँ, गर्न प्रयत्न गर्छौँ। त्यो भनेदेखि बागमती प्रदेश समग्र विकासमा यसले एउटा कोसेढुङ्गाको काम गर्नेछ।
विपक्षी दलहरूले भने सरकारको नीति कार्यक्रममा नयाँपन नभएको आरोप लगाएका छन्। पुराना र कर्मकाण्डी कार्यक्रमले जनतामुखी काम नगर्ने तथा नीति र बजेट बीच तालमेल नहुँदा लोकप्रिय कार्यक्रम प्रभावित हुन सक्ने उनीहरूले चिन्ता व्यक्त गरेका छन्।
गरी हाम्रो दलले नेपाली कङ्ग्रेस पार्टीको बागमती प्रदेश सभा दलको तर्फबाट यो नीति कार्यक्रमलाई अझ समृद्ध, व्यवस्थित र यो चाहिँ राम्रो होस् भन्ने उद्देश्यले हामीले बुझाएका मुद्दाहरू उहाँहरूले समावेश गर्नुभएको छैन। हामीले दिएका सुझावहरूलाई उहाँहरूले मनन गर्नु भएन र प्रतिपक्षले दिएको भए पनि राम्रा सुझावहरू थिए। विगतका कयौँ योजनाहरू के अरे नीति तथा कार्यक्रम यहाँ दोहोरिएका छन्, तर कार्यक्रम गर्न लागेका र जो हिजोको निरन्तरतामा आएका कार्यक्रम ती भोलिका दीर्घकालीन हिसाबले अगाडि बढेका आयोजनाहरूको सन्दर्भमा हामीले दिएका सुझावहरूको बारेमा यो नीति तथा कार्यक्रम मौन छ।
अब कार्यक्रम चाहिँ नराम्रो आउँछ भन्ने कुरा होइन नै होइन। कार्यक्रम हेर्दाखेरि र लेखेको हेर्दाखेरि हामीलाई असाध्यै राम्रो जस्तो लाग्छ। कार्यान्वयन पक्ष कस्तो हुन्छ भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ हामीलाई। अब त्यसलाई चाहिँ नि एड्रेस गर्ने गरी बजेट कसरी आउँछ सबभन्दा पहिलो कुरो। यो असारको 1 गते जुन प्रदेश सरकारले बजेट प्रस्तुत गर्ने क्रम छ, त्यो प्रस्तुत गर्ने क्रममा यसलाई आज हाइलाइट गरेका योजनाहरूमा अथवा चाहिँ प्रोग्रामहरूमा कसरी एड्रेस गरिन्छ, गर्छ सरकारले भन्ने कुराले ठुलो अर्थ राख्छ।
नीति तथा कार्यक्रम र बजेटबारे विपक्षीले चिन्ता जनाइरहँदा सरकार पक्षले सोही आधारमा आगामी बजेट तयार गरिने जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले सबै दलका सुझाव समेटेर आवश्यकता अनुसार बजेट बनाइने बताए।
कार्यक्रम र यो सिद्धान्त तथा प्राथमिकताको जगमा टेकेरै बजेट आउँछ, यो कुरामा म तपाईँहरूलाई विश्वस्त र यो चाहिँ सबै आम नागरिकलाई पनि यही कुरामा टेकेर चाहिँ बजेट आउँछ भनेर म विश्वस्त पार्न पनि चाहन्छु। र अर्को कुरा के हो त भन्दाखेरि सिद्धान्त तथा प्राथमिकता भनेको प्री बजेट हो। प्री बजेट चाहिँ हामीले यसरी किन छलफल गर्छौँ त भन्दाखेरि हामीले छुटाएका कुराहरू सरकारको चाहिँ दृष्टिकोणमा नरहेका चाहिँ कुराहरू पनि सुझावमा आउँछ भनेर चाहिँ अनि प्री बजेट ल्याउने चाहिँ यो चाहिँ एउटा प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि नयाँ आएका सुझावहरूलाई पनि हामीले एकुमुलेट गरेर हामीले सम्बोधन गर्न सक्ने कुराहरूलाई चाहिँ फेरि बजेटमा।
प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि 83वटा बुँदामा नीति तथा कार्यक्रम ल्याएको छ। अब नीति तथा कार्यक्रममाथि प्रदेशसभामा दफावार छलफल हुनेछ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।